नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम आशीर्वादमा हामी विभिन्न विधामा अग्रज व्यक्तित्वहरूको जीवन दर्पण प्रस्तुत गर्ने गर्दछौँ। कला, गीत, सङ्गीतले कुनै पनि देशको मौलिकतालाई झल्काइरहेको हुन्छ। त्यसैले पनि कला सर्जकहरू राष्ट्रका लागि अमूल्य गहना हुन्। यसै आफ्नै कला सृजनाद्वारा नेपाली गीत सङ्गीत क्षेत्रमा अमूल्य योगदान दिनुभएका कुशल वाद्यवादक, संगीतकार, अग्रज व्यक्तित्व सिके रसाइली कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। नेपाली सङ्गीत क्षेत्रमा गर्विलो अनि ओजिलो नाम हो सिके रसाइली। नेपालमा मेन्डोलिन बजाउने वाद्यवादक अनि कुशल सङ्गीतकार हुनुहुन्छ सिके रसाइली। नारायण गोपाल, गोपाल योन्जनदेखि लिएर युवा पुस्ताका गायकसम्म उहाँले सङ्गीत भर्नुभएका धेरै गीतहरू लोकप्रिय छन्। राजेन्द्र रिजालको शब्दमा सिके रसाइलीको सङ्गीत रहेको नारायण गोपालको चर्चित गीत प्रेमको माला पहिर्याइदेऊ अजर अमर बन्यो। यसैगरी निर शाहको शब्द र नारायण गोपालको स्वर रहेको कहिलेकाहीँ म पिउँछु धेरै बेर पिउँछुमा उहाँको सङ्गीत धेरैले मन पराए। जीवनको आठौं वसन्त पार गरिसक्नुभएका सिके रसाइली अहिले पनि सङ्गीत कर्ममै रमाइरहनु भएको छ। यति बेला पनि उहाँ शान्ति क्षेत्र लुम्बिनीको महिमा झल्काउने सृजना रचनामा लाग्नु भएको छ।
यो एजमा पनि बेसक हरेक सङ्गीतहरू चाहिँ गर्दै आइयो र अहिलेको यो समय र यो स्थितिमा पनि मैले धेरै चिजहरू देख्दै आएँ, धेरै चिजहरू गर्दै आएँ र अहिले शान्तिको प्रतीकको लागि पनि मैले अहिलेसम्म गरेको थिइनँ भन्नु मलाई मन लागिरहेछ क्या। किनभनेदेखि जस्तो अहिले लुम्बिनी होइन, लुम्बिनीप्रति जुन गौतम बुद्धको सूत्र लिएर चाहिँ अहिले लुम्बिनीमा कति एउटा प्रगतिशील र कति महान र यस्तो ठाउँ भइरहेछ त्यहाँनिर। र अहिले पनि अझै एउटा मेरो सङ्गीत मैले शान्तिको प्रतीक होइन, अब यो शान्तिको प्रतीकको लागि पनि एउटा महान एउटा त्यस्तो एउटा सिर्जना मैले गरिरहेको छु होइन, त्यो पनि गरौँ। र कमसेकम अहिले लुम्बिनी होइन, अब लुम्बिनीमा हाम्रो कमसेकम सिद्धार्थ गौतम बुद्धको त्यत्रो त्यत्रो महान उसमा अहिले इन्टरनेसनल एयरपोर्ट पनि त्यत्रो धुमधामसँग बनिएको छ उहाँ होइन। देश प्रदेश विदेशका सम्पूर्ण यात्रुहरूको पनि महान त्यहाँ अहिले चाहिँ त्यत्रो भिडभाड अहिले लुम्बिनीमा भइरहेको छ। देश प्रदेश विदेशका प्यागोडाहरू त्यहाँनिर ठाउँ ठाउँमा त्यहाँनिर चाहिँ बनिएको छ अहिले। त्यो त कस्तो महान एउटा शान्ति र शान्तिको प्रतीकको एउटा भयङ्कर एउटा भव्य एउटा धरती भइरहेछ त्यहाँ, हो कि होइन? होइन? र त्यहाँको निम्ति पनि केही त्यस्तो एउटा सिर्जना गरौँ, प्रसार प्रसारको त्यहाँनिर गुन्जनमा त्यो भव्यताले त्यहाँनिर त्यो प्रसार होस्।
विक्रम सम्वत 1998 फागुन 18 गते भारतको शिलोङमा जन्मनुभएका सिके रसाइली बाल्यकालदेखि नै सङ्गीतमा रुचि राख्नुहुन्थ्यो। तर त्यो समय सङ्गीत क्षेत्र यति फराकिलो थिएन।
त्यो बेलाको अप्ठ्यारो कुराहरू त अब अनेक थियो नि अब होइन। अब कस्तो कस्तो अब सिनेमाको जमाना थियो, रेडियोको जमाना थियो होइन। अब सिनेमा भन्दा अब हामी त त्यो बाल्यकालमा त्यसरी हेर्न पनि नपाइने होइन। अब टाढो टाढो अब सहर गाउँघरमा अब बस्दा ओर्दा अनि भएन। कतिपय गीतहरू रेडियोको जमानामा त्यो रेडियो मित्रसँगले गाएका गीतहरू सुन्थ्यौँ होइन। अब यी सब कुराहरू सुन्दाखेरि अब जस्तो अल इन्डिया रेडियोबाट अब त्यो त्यति बेला त्यो गाएका गीतहरू ती कलाकारहरूका गुन्जनहरू सुनिन्थ्यो। चाइल्डहुड केटाकेटी हुँदाखेरिको चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स त के भयो भन्दाखेरि त्यो माउथ अर्ग्यान मुखे बाजा हो, यो मुखे बाजाको पनि मैले सुनेर त्यो सिनेमातिर पनि देखेर हो कि सुनेर अनि त्यो मेरो फर्स्ट इन्स्ट्रुमेन्टलको कुरो गर्दाखेरि चाहिँ त्यो माउथ अर्गनको सुरुवात भयो हो कि। त्यो माउथ अर्गन सुरु भएपछि चाहिँ मैले मुखे बाजामा खुब एकदम गीतहरू सुनेको गीत, त्यो सिनेमामा बजाएको गीतहरू, त्यो ट्युनिङहरूलाई अनि फलो गर्नु थाल्थेँ मैले। कसरी अब त्यो न सरगमको ज्ञान छ न केही, त एकदम लाटो पुग्गा एकदम। अनि त्यो स्वर स्वर मिलाएर पनि त्यसरी त्यसो गर्दाखेरि त्यो मुखे बाजा अनि दिनभरि दिनभरि फुक्दा ओर्दा 2 दिन 3 दिनमा त मैले एउटा टोन बजाउनु सिकेँ मैले।
आसाममा प्रसिद्ध साहित्यकार गीतकारहरूसँगको निकटतापछि सिके रसाइलीले आकाशवाणी अल इन्डिया रेडियोमा वाद्यवादक सङ्गीतकारका रूपमा काम गर्नुभयो। सङ्गीत कर्मसँगै नेपाल आउनुभएका रसाइली रेडियो नेपालसँग आबद्ध रही सङ्गीत कर्म सुरु गर्नुभयो र यहीँ बसेर सङ्गीत क्षेत्रको श्रीवृद्धिमै जीवनको ऊर्जा समर्पण गर्नुभयो।
म अल इन्डिया रेडियो गुवाहाटीमा मेरो सुरुवात भयो, जहाँ अघि कुरा निकालेँ मैले लीलबहादुर दाई, लीलबहादुर छेत्री होइन। अनि त्यो Guwahati, All India Radio Guwahati भनेर भन्दाखेरि अल इन्डिया रेडियोको हरेक डेली ब्रोडकास्टिङ यस्तो उतिर पनि मेरो स्वरहरू गुन्जिनु पुगेछ। हामीले नेपाली गीतको सुरुवात गर्दाखेरि चाहिँ नेपाली गीतहरू पनि सिक्नु पर्यो, गाउनु पर्यो, त्यो पनि ज्ञान थिएन हो कि। अब त्यो फिल्मको टुक्रा टुक्रा गीतहरू गाइन्थ्यो होइन, तर हिन्दी फिल्मको गीतहरू र पछि नेपाली गीतको सुरसार पनि जब थालनी हुन थालेपछि अनि त्यसरी चाहिँ म कमसेकम म्युजिकतिर इन्ट्रेस्ट हुँदा म्युजिकमा पनि धेरै इन्भल्भ हुँदै गएँ म। 63 त त्यति बेला राजा महेन्द्रको शुभ जन्मोत्सवको उपलक्ष्यमा हामी डेलिगेसन लिएर आउने मौका हामीलाई जुर्यो हो कि। अनि त्यो मौका जुर्दाखेरि अहोभाग्य हाम्रोहरू होइन, कमसेकम नेपाल काठमाडौँमा अनि हाम्रो मतलब अब डेलिगेसन आइयो। अनि यहाँ आएर चाहिँ नेपाली कार्यक्रमहरू लिएर आएका थियौँ होइन, गीतहरू, स्वागत गीतहरू सरकारलाई सुनाउने अब यस्ता यस्ता चिजहरूको कम्पोजिसनहरू अनि लिखितमहरूले अब कविहरूले लेखिदिएका ती शब्दहरूलाई श्रृङ्गार गरेर होइन कसरी प्रेजेन्टेसन गर्ने ती सबको ज्ञानहरू कमसेकम सबैबाट त्यो भएपछि त्यस्तो कम्पोजिसनहरू पनि गर्न कमसेकम देवी सरस्वतीको आशीर्वादले त्यो चिजहरू गर्न थाल्यो।
मैथिली भाषी गीत गाएर रेडियो नेपाल छिरेका उदित नारायण झालाई नेपाली आधुनिक गीतमा गायकका रूपमा स्थापित गराउनमा सिके रसाइलीको विशेष भूमिका छ। तर बलिउडमा स्थापित भएपछि उदित नारायणले बिर्सिएकोमा भने उहाँलाई गुनासो छ। नेपाली गीत सङ्गीतमा नयाँ पुस्ताका धेरै गायक गायिकालाई स्थापित गराउनमा उल्लेख्य भूमिका रहेकाले सङ्गीत क्षेत्रका अधिकांश उहाँलाई गुरुजी भनेर सम्बोधन गर्ने गर्छन्।
त्यो एउटा स्वर्णिम कालखण्डका एउटा स्वर्णिम गीतकार, सङ्गीतकार र अत्यन्तै अब्बल किसिमका चाहिँ वाद्य वादक हुनुहुन्छ उहाँ। र एकर्डियन वादनमा अनि सँगसँगै उहाँको चाहिँ मेन्डोलिन वादनमा चाहिँ विशेष उहाँको चाहिँ निपुणता हो। रेडियो नेपालमा मलाई लाग्छ झन्डै झन्डै एक दशकसम्म उहाँले चाहिँ वाद्यवादन गर्नुभएको छ। एउटा वाद्यवादनको उहाँको विशिष्टता रहेको छ, विशिष्ट गुणहरू, एउटा विशिष्ट वाद्यवादक हुनुहुन्छ भने नेपाली आधुनिक सुगम सङ्गीतमा त्यस बेलाको समयमा चाहिँ उहाँले चाहिँ नेपालीहरूको मन जितेको, नेपाली श्रोताहरूको मन जितेको, जस्तै स्वर सम्राट नारायण गोपालले गाउनुभएको कहिलेकाहीँ म हाँस्छु धेरै बेर, त्यस्तै प्रेमको माला पहिराइदिएँ, त्यस्तै गीतहरू, जस्तै उदित नारायण झालाई त पहिलोपटक रेडियो नेपालमा टेकाउने उदित नारायण झाको चाहिँ गुरु पनि हुनुहुन्छ मधु छेत्री होइन। त्यस्तै व्यक्तित्वहरू नेपाली सङ्गीतका धेरै कलाकार रबिन शर्मा होइन, उहाँले जन्माएका नि नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ नाम राखिसकेका छन् भने त्यस्तो एउटा चाहिँ अत्यन्तै गुरु ज्ञानले एउटा विद्वताले भरिपूर्ण भएको एउटा सङ्गीतकार र वाद्य यन्त्रमा पनि उहाँको एउटा निपुणता त्यो खालको एउटा चाहिँ रह्यो भने अर्को सङ्गीतमा चाहिँ उहाँको अलिकति के भने अलिकति उहाँ चाहिँ 2022 सालमा नेपालमा पहिलोपटक चाहिँ राजा महेन्द्रको निम्तोमा चाहिँ उहाँ चाहिँ शिलङबाट नेपाल आउनुभएको हो।
नेपालमा आइसकेपछि उहाँले चाहिँ दुखेको दिल टुटेको मन भन्ने एउटा पहिलो गीत गाउनुभएको थियो, जुन चाहिँ गीत राजालाई पनि सुनाउनु भयो र त्यही गीत चाहिँ उहाँले 2028 सालमा फेरि उसैको लागि भन्ने त्यो पुस्तकबाट चाहिँ उहाँले सङ्गीतबद्ध गर्नुभएको थियो। र 28 सालमा पहिलोचोटि उहाँले त्यो गीत गाएर रेडियो नेपालको साङ्गीतिक यात्रा प्रारम्भ गर्नुभयो र त्यसपछिका साङ्गीतिक यात्रामा चाहिँ उहाँले चाहिँ झन्डै झन्डै एक दशकसम्म चाहिँ नेपाली सङ्गीतमा राम्रो किसिमको राज गर्नुभएको र उहाँका सङ्गीतमा नगाएका गायकहरू मलाई लाग्छ त्यो बेलाका गायकहरू धेरै कम छन् र नाम लिइरहनु पर्दैन, त्यस बेलाका स्वर्णिम गायकहरू नै पर्नुहुन्छ उहाँहरू। त्यस्ता गीतहरू, कालजयी गीतहरू, नेपाली श्रोताहरूको मन छुने गीतहरू र त्यसमा अलिकति उहाँ चाहिँ सङ्गीत एरेन्जर पनि भएको हुनाले सङ्गीतको एउटा भित्री गुण, सङ्गीतको अन्तर्वस्तुलाई, सङ्गीतका चाहिँ विभिन्न प्रयोगहरूलाई पनि गीतमा ढालेर, गीतको संरचनामा ढालेर चाहिँ एउटा नयाँपन दिने अथवा नयाँपन चाहिँ सजाउने, त्यो एउटा सजावट गर्ने एउटा चाहिँ राम्रो एउटा सङ्गीतको कालीगढ पनि हो उहाँ। समग्रतामा भन्दाखेरि एउटा वाद्य शिल्प, वाद्य गुणसँग र वाद्यवादनसँग जोडिएको व्यक्तित्व, वाद्य कलाकार, पारङ्गत वाद्य कलाकार, सङ्गीतको संयोजक, सङ्गीतको संयोजन ओभरअल सङ्गीतलाई चाहिँ राम्रो चाहिँ बुझेको व्यक्तित्व र उहाँका सङ्गीतमा चाहिँ नेपालीपन, उहाँले जीवनमा पहिलोपटक गाएको गीत, नेपाल आएर गाएको गीत आमा सम्बन्धी थियो, जुन गीतबाट राजा महेन्द्र प्रभावित भएर तिमी नेपाल बस्नुपर्छ अब भनेपछि त्यो वाक्यले गर्दा उहाँ नेपाल बस्नुभएको, आजसम्म नेपालमा हुनुहुन्छ उहाँ। भनेपछि त्यस्तो एउटा नेपालीपन, नेपाली मन, नेपाली मातृत्व, भातृत्व झल्किने र सङ्गीतमा पनि नयाँ प्रयोगहरू, वाद्ययन्त्रका विभिन्न प्रयोगहरू गर्न सक्ने र वाद्ययन्त्रका चाहिँ विभिन्न किसिमका तकनिकीहरू अथवा त्यस्ता खालका प्रयोगहरू पनि गर्न सक्ने क्षमता भएको एउटा सङ्गीतकारको रूपमा म लिन्छु। र उहाँ चाहिँ नेपाली सङ्गीतको क्षेत्रमा वास्तवमा भन्ने हो भने त्यो वाद्यवादनकै लागि जन्मिएको, सङ्गीत गर्नै जन्मिएको, कलाकारिताकै लागि जन्मिएको भन्ने कुरो चाहिँ सिके रसाइलीको जीवनबाट स्पष्ट हुन्छ।
बच्चैदेखिको उहाँका गीतहरू, उहाँले गाएका गीतहरू, उहाँबाट सङ्गीतबद्ध भएका गीतहरू हामीले सुन्दै आएका छौँ। र उहाँ अत्यन्त पुरानो व्यक्तित्व, एउटा सङ्गीत क्षेत्रमा एउटा धरोहर नै हो भन्छु म त उहाँलाई। किनभने सम्पूर्ण नेपाली साङ्गीतिक जगतले, सम्पूर्ण सङ्गीतकर्मीहरूले उहाँलाई चाहिँ एउटा धरोहरको रूपमा मान्नुपर्ने र एउटा मेरुदण्डको रूपमा नै हुनुहुन्छ उहाँ। उहाँको सङ्गीतबद्ध गीतहरू, धेरै मार्मिक गीतहरू, धेरै चलेका गीतहरू हामीले सुनेका छौँ, सुन्न पाएका छौँ। र उहाँबाट भनौँ न, उहाँ फेरि एउटा वाद्यवादक भनौँ, एउटा सङ्गीतकारले चाहिँ एउटा मात्र बाजा बजाउन जानेर हुँदैन। उहाँले, मलाई लाग्छ उहाँले धेरै बाजाहरू पनि बजाउनुहुन्थ्यो, वाद्य वादन गर्नुहुन्थ्यो। र एउटा वाद्य वादक हुनलाई, एउटा सङ्गीतकार हुनलाई धेरै म्युजिकहरू जानेको पनि हुनुपर्छ, वाद्यवादनहरू जानेको पनि हुनुपर्छ। र उहाँमा त्यो खोबी त्यो पनि थियो र त आज चाहिँ अब सिके रसाइली भनेर हामीले चिन्न पाएका छौँ। सङ्गीतको क्षेत्रमा उहाँले धेरै नै धेरै गीतहरू, अब मैले यति नै भन्न आर्काइभमा हेर्नुपर्ने हुन्छ, उहाँको धेरै गीतहरू छन्। र यहाँ पनि अब विभिन्न चर्चा बहसहरू हुँदाखेरि, रेडियो नेपालमै हुँदाखेरि पनि उहाँको विषयमा मान्छेहरूले गरेको कुराकानीबाट पनि थाहा हुन्छ। उहाँको धेरै गीतहरू, धेरै गीतहरूमा सङ्गीतबद्ध गर्नुभएको र गाउनुभएको।
हाम्रा अग्रजहरू ज्ञान, सिप, अनुभवका साक्षी हुन्। उहाँहरूमा निहित ज्ञान सिपको पुस्तान्तरणसँगै ऊर्जावान समय समाज राष्ट्रहितमा समर्पित अग्रज एवं ज्येष्ठ नागरिकलाई जीवनको उत्तरार्ध समय सुन्दर बनाउन सहयोग गर्नु सबैको साझा दायित्व हो।
देशैको निम्ति यस्तो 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 हामीले चाहिँ कर्म कृत्यहरू चाहिँ गरिरहेछौँ, गरेका बितिरहेछ होइन, र हामी यो उमेरको भइसक्यौँ होइन, भनेपछि त्यसमा हामीले के सुविधा चाहिँ हासिल गरेका छौँ?
राज्य सरकारले चाहिँ एउटा ज्येष्ठ नारीको हिसाबले चाहिँ उहाँलाई भनौँ न निःशुल्क उहाँको अब स्वास्थ्य परीक्षणहरू उहाँ बिमारी पर्दाखेरि त्यो गर्न एकदम जरुरी छ। र अब सङ्गीतको क्षेत्रमा उहाँले जति योगदान, जति महत्त्वपूर्ण भूमिका निभाउनु भयो, त्यसमा पनि उहाँलाई चाहिँ सरकारको तर्फबाट चाहिँ केही भनौँ न अनुदान, केही त्यस्तो खालको उहाँको नाममा एउटा चाहिँ पुरस्कारकै गठन हुनुपर्छ भन्छु म त। उहाँको नाममा सिके रसाइली को एउटा चाहिँ नाममा चाहिँ एउटा पुरस्कार गठन भइदियो भने त्यहाँबाट पनि हामीले चाहिँ आउने युवाहरूले प्रेरणा पाउँछन् र उहाँको आत्मालाई शान्ति मिल्छ।
वृद्धहरूको जीवन भनेको चाहिँ यो चाहिँ रिटायर भएको एउटा अवकाशपछिको चाहिँ एउटा निरस उराट लाग्दो जीवन नभएर त्यो उमेरमा झनै हामीले चाहिँ जीवनभरि गर्न चाहेका, गर्न नसकेका कतिपय कुराहरू, अधुरा कुराहरू, अपूर्ण कुराहरूलाई हामीले पूर्णता दिन सक्छौँ। त्यो बेला पनि हामी वृद्ध अवस्थामा पनि हामी चाहिँ क्रियाशील रहेर, गतिशील रहेर, ऊर्जाशील रहेर हामी अरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छौँ। र स्रष्टाहरूकै सम्बन्धमा भन्दाखेरि पनि स्रष्टाको जीवन चाहिँ के हुन्छ भने एउटा हार्मोनियम बजाइरहने स्रष्टाको हात काम्न थाल्छ, तारहरू बजाउने स्रष्टाको औँलाहरू काम्न थाल्छ, गीत गाउने गायकको चाहिँ स्वर थरथराउन थाल्छ, काँप्न थाल्छ। जुन किसिमको त्यो पहिलेको स्वर आवाजहरू आउँथ्यो त्यो आवाजहरू नआउन सक्छ। त्यही कारण धेरै कुरामा उमेरको कारणले गर्दा, शारीरिक कारणले गर्दाखेरि पछाडि त परिन्छ, तर के भने त्यो बेला चाहिँ हामीले त्यही सुहाउँदो उमेर अनुसार सुहाउँदिला कामहरू हामी जीवनका हामीले भोगाईहरूका बारेमा, हाम्रा जीवन सङ्घर्षहरूको बारेमा हामीले अनुभव र अनुभूति नै हामीले आफूले बोलेर अरूलाई लेखाउन सक्छौँ। आफूले लेख्न सकिएन भने पनि त्यस्ता कृतिहरू हाम्रो चाहिँ आफ्ना अनुभवहरू अरूलाई सेयर गर्न सकिन्छ, त्यो कामहरू गर्न सकिन्छ र आफ्नो जीवनका कुराहरूलाई सृजनात्मक तरिकाले सुहाउँदिलो ढङ्गबाट हामीले त्यति कुराहरू ल्याउन सक्छौँ र एउटा चाहिँ नयाँ पुस्तालाई हामी फेरि पनि त्यो बाटोमा डोर्याउन सक्छौँ। र यसमा पनि ऊर्जाशील रहिरहन, गतिशील रहिरहन, आफ्नो शारीरिक तन्दुरुस्तीलाई ध्यानमा राख्न, खानपिनमा ध्यान राख्ने कुराहरू र आफ्नो जीवनको दैनिकीलाई पनि हामीले चाहिँ त्यस्तै चुस्त दुरुस्त राखिरहनको लागि चाहिँ म चाहिँ सबैलाई आग्रह गर्छु। यो सबै जीवनको एउटा अभिन्न अङ्ग हो, होइन? यो पनि एकदम सुन्दर हुनुपर्छ र खुसी रहनुपर्छ। यो बेला चाहिँ हामीले चाहिँ छोटो समय हामीसँग रहन्छ, छोटो समयलाई चाहिँ हामीले त्यस्तै गरी एउटा समयको पाबन्दीमा राखेर आफ्ना सृजनात्मक अधुरा कार्यहरूलाई पूर्णता दिनेतर्फ हामीले चाहिँ डोर्याउनुपर्छ भनेर चाहिँ म सबैलाई चाहिँ आग्रह गर्छु।
यो सङ्गीत भन्ने कुरो नै एकदमै यो चाहिँ ठुलो हेभी, बहुत ठुलो यो कर्म हो। यो ज्ञान हासिल गर्नलाई पनि धेरै धेरै गाह्रो छ। जुन पढ्नु र लेख्नुमा भन्दा पनि यो सङ्गीत क्षेत्रमा त यति यति भयङ्कर छ कि यो हासिल गर्नुलाई नै अनि यसमा रमिनु, यसमा डुबिनुमा के भनौँ न अब त्यो भयङ्करै कष्टदार क्या, त्यस्तो प्रकारको चाहिँ दिनहरू बिताउनु पर्ने, गर्नुपर्ने त्यस्तो भयानक चाहिँ आफूले गेन गरियो त्यो।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कुशल वाद्यवादक एवं संगीतकार अग्रज व्यक्तित्व सिके रसाइली। उहाँसँगको यो कुराकानी र उहाँबारेको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि फरक विषयवस्तुसँगै उपस्थित हुनेछौँ। आजको लागि आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।